यो हो हाम्रो बस पार्कको म्यानेजमेन्ट। मेरो गाडी, मेरो सामान आएर यहाँ आएको छु, अनि फेरि यता उता टक्क पार्किङ भइहाल्यो। अब उता पार्किङ हो, यो चाहिँ ओहोर दोहोर गर्ने बाटो हो होइन। अनि यो हाम्रो काठमाडौँको सबभन्दा ठुलो बस पार्क, पुरै बिच रोडमा।
नभए यसो गर बाबु, यो साइड नापेर आऊ।
ए, यो म्यानेजमेन्ट नपुग्या हो कि के हो? आन्दोलनमा पनि यस्तो जाम त हुँदैन जस्तो लाग्छ मलाई। यस्तो जाम छ, म यहाँबाट जानुपर्ने हो, यहाँबाट पुरा घुमेर अनि उता निक्लिनुपर्छ। उता भनेको कहाँ भने 3 नम्बर गेट भन्छ। यहाँबाट माथि हो 3 नम्बर गेट, उता सिधा, तर यहाँ पुरै जाम चलेर जानुपर्छ। I think आज त गाह्रै पर्ला।
कार्टुनमा हुन्छ अरे।
पुरै जाम छ यो बाटो, खै बस पार्कभित्रको बाटो। यसरी पार्किङ हाल्नु पर्ने, यहाँ गाडीहरू पार्किङ हालेकै छैन कि, बाटोमा छ सबै गाडी। केही छैन फेरि मेरोमा पनि 7 बोरा लसुन ल्याउनलाई 7 घन्टा कुर्नु पर्ला जस्तो लाग्यो। पुरै बाटो त के को जाम हो यो? पुरै दुईवटा बाटो छ, दुइटै बाटो जाम छ। यो सन्चो नभएर दिउँसो नआएको, अब बेलुका आयो, यस्तै भयो। अन्त यहाँ यस्तै हो कि, जहिले यस्तै हो, बिहान दिउँसो बेलुका। अब 150 रुपियाँ बाहिर तिरे, 150 रुपियाँ बाहिर तिरेर भित्र आएर 150 200 मिनट कुर्नुपर्छ, पैसा पनि तिर्नुपर्छ, कुर्न पनि पर्छ, अनि सामान पनि हाल्न पर्यो, अनि त्यसपछि जान पर्यो। जाम त। बाहिर बाटो खाली छ, भित्र बस पार्कभित्र जाम छ, बाटो नै खाली छ फेरि। हुनुपर्ने बाटो जाम हो, तर यहाँ बस पार्क पार्किङ एरिया जाम छ कि खै के हो, किन हो? अब यहाँको म्यानेजमेन्ट नमिलेर हो कि म्यानेज गर्न नचाहेर हो कि खै न, यहाँ बाटोभरि पुरै जाम छ। म चाहिँ पुरै निक्लिनु पर्ने हो यता। गाडीमा पनि मान्छे छैन, यहाँ ड्राइभरै छैन, गाडी पनि खाली छ, सबका सब गाडी खाली छ। निक्लिने कहाँबाट? लाइनमा लाग्यो हो भनौँ भने ड्राइभर छैनन्, बिचमा पार्किङ गरे हो भने साइड राखेको छैन, सबै पार्किङको लाइन हो। पार्किङको लाइनको यस्तो हालत छ। अनि जहाँ हो त्यहाँ चाहिँ पुरा जाम छ। म निक्लिनु पर्ने यहाँबाट हो, 3 नम्बर गेट। 3 मिनट भएछ भिडियो बनाएको, 3 नम्बर गेटमा आइपुगेँ म। मेरो सामान यतै कतै आएको सुर्खेतको गाडीमा। यहाँबाट पर्ने हो, पुरै जाम छ यहाँ। खै के हो, कस्तो हो जाम, खै थाहै भएन। पार्किङ खाली छ उतापट्टि, बाटो जाम छ। कस्तो विडम्बना है पार्किङ। 1 बस, 2 बस, 3 बस, 4 बस, 5 बस, 6, 7, 8, 9, 10, 11 बस जति पार्किङ खाली छ। पुरै बाटो हो। त्यतिकै यहाँ पनि जाम छ। त्यो पनि बाहिर निक्लिने जाम हो, यो पनि बाहिर निक्लिने जाम हो। यतापट्टि खाली रहेछ, तर यतापट्टि म आएर कामै छैन। सब गाडीहरू यसरी बस्या, यो पुरै खाली हो। यो चाहिँ पार्किङ हो, बसहरू यसरी पार्क गर्छ। खाली छ, त्यो रो पनि बिजी, यो रो पनि बिजी, अर्को रो पनि बिजी, सबै लाइन बिजी, पार्किङ चाहिँ खाली। मेरो गाडी चाहिँ कहाँ छुट्यो? पल्लो लाइनमा हो क्या? त्यो लाइनमा छ मेरो गाडी। यो म्यानेजमेन्टै पुगेन क्या यो बस पार्कको। यस्तो खालको म्यानेजमेन्टले त विकास भएको भयो।
त्यो ड्राइभरहरूले जामल्ला त्यहीँ गाडी राख्ने, कुनै पनि बसमा ड्राइभर छैनन्, बिचमा राखेका छन् गाडी। हिँड्दा हिँड्दा थाकिसक्यौँ। अब यहाँ यतापट्टि मेरो गाडी छ, यहाँ बसको अगाडि। यहाँबाट निक्लिनु कहिले हो कहिले। हस् त, धन्यवाद। यति नै हो बस पार्कको अपडेट।